तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ आठबिस मिडिया। यसै क्रममा म आज आठबिस नगरपालिकाको वडा नम्बर 1 मा रहेको कालिका सामुदायिक वनमा आएको छु। कालिका सामुदायिक वनमा आइपुग्दाखेरि यहाँ केही समय अगाडि डढेलोले यो जङ्गल पुरै नष्ट भएको थियो। यो नष्ट भएर के कस्तो भएको रहेछ त, यहाँको के कस्तो रहेछ जङ्गलको अवस्था भनेर तपाईँलाई म ट्याक्कै देखाउन आएको छु। एउटा मिडियाकर्मीको कारणले गर्दा यो तपाईँहरू सामु यो मैले लिएर आउनुपर्छ भन्ने लागेर त्यसैले मैले आज यो भिडियो थोरै बनाएको छु। तपाईँले यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ र यो च्यानलमा तपाईँ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेकोमा एक लाइक, कमेन्ट अनि सेयर पनि अवश्य गर्नुहोला। तपाईँले देख्न सक्नुहुनेछ मेरो पछाडि कालिका सामुदायिक वनमै आएको छु मैले। यो डढेलो लाग्दाखेरि कति घाटा हुँदो रहेछ भनेर तपाईँ हामीलाई त प्रत्यक्ष थाहा छ, तपाईँ हामीले भोगेकै कुरा हो। अहिले देशका कति ठाउँमा डढेलोले कति अरबसम्म क्षति भइरहेको छ भने तपाईँलाई सामाजिक सञ्जालमा हुनुहुन्छ भने तपाईँले त्यहाँ देखिसक्नु भएको छ। र यसै सन्दर्भमा पनि हाम्रो आठबिस नगरपालिका वडा नम्बर 1 सात्तलाको सामुदायिक वनमा आगो लाग्दाखेरि कतिसम्म नष्ट भयो होला, यहाँका वनका जीवजन्तु, यहाँका जङ्गली जनावरहरू कहाँ गयो होलान् त, सब जलेर नष्ट भए। यो मानवको घरमा लागे मात्रै आगो क्षति हुन्छ भन्ने हाम्रो सोचाइमा जङ्गलमा आगो लाग्दा कतिसम्म क्षति हुन्छ भन्ने हामीले कहिले सोचेका छौँ? यसमा तपाईँ हामी चाहिँ सचेत रहन आवश्यक छ, अति आवश्यक कुरा हो। डढेलो भनेको जङ्गलमा कति सयौँ जीवजन्तुको मृत्यु हुन्छ र सयौँ जीवजन्तुको घर तोडिन्छ। एउटा हाम्रो सिधा कन्सेप्टमा के जान्छ भन्दाखेरि डढेलोले मानवकोलाई मात्रै, मानवको घरमा, हाम्रो घरमा आगो लाग्यो भने मात्रै क्षति हुन्छ, अन्य ठाउँमा क्षति हुँदैन भन्ने हाम्रो सोचाइ छ। तर त्यो सोचाइ चाहिँ तपाईँ नराख्नुहोला। हाम्रो घर, हाम्रो बारभन्दा पनि सबैभन्दा महत्त्व हामीले जङ्गललाई जोगाउनु छ र हामीले जङ्गललाई जोगायौँ भने यहाँका वन्यजन्तु, जीवजन्तु र हाम्रा रुखहरू, हाम्रा जो रुख वृक्षहरू, सानो बोटाहरू चाहिँ नष्ट भएर जान्छन्। हाम्रो भविष्यमा आउने सन्ततिहरूको लागि चाहिँ यसले धेरै ठुलो नोक्सान पुर्याउँछ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ आफू सचेत रहनुभयो भने कसैले पनि गलत गर्दैन र डढेलो भन्ने कुरा आफै कहिले लाग्दैन, कुनै कुनै व्यक्तिबाट यो गल्ती भएकै नै हुन्छ। गल्ती पनि तपाईँ हामी नै हो। त्यसैले तपाईँ हामी सुध्रियौँ भनेपछि यो सबै सुध्रिन्छ, यो समाज सुध्रिन्छ। यहाँ विकृति, विसङ्गति, यो नकारात्मक कुराहरू, यो नराम्रा कामहरू कसैले पनि गर्दैन। तपाईँ हामी सुध्रियौँ भने अवश्य पनि सबै समाज सुध्रिन्छ र समाज सही ढङ्गबाट अगाडि बढ्छ। त्यसैले सर्वप्रथम तपाईँ हामी सुध्रन जरुरी छ। यसमा म यसै सन्दर्भमा यहाँ आएको थिएँ। यहाँ भर्खरै हुन लागेका यो उम्रन लागेका बोटाहरू भर्खरै कलिलो उमेरमा सुकेर नष्ट भएको छ। तपाईँले देख्न सक्नुहुनेछ यो आगो नलाग्नुभन्दा अगाडिको जङ्गल यति हरियो थियो, तपाईँले अहिले सेतो देख्नु भएको छ। यहाँ आगो लागेर माथि रुखको पातहरू खसेर यो सेतो भएको छ। आगो नलागेर अगाडि म आएको थिएँ, यहाँ पुरै हरियो भएको थियो, हिँड्न पनि गाह्रो हुन्थ्यो यो बाटोमा। त्यसैले डढेलोले यति नोक्सान पुऱ्याउँछ तपाईँ हामीलाई, त्यसैले यो कसैले पनि नगरिदिनु हुन म आग्रह गर्न चाहन्छु। यसै विषयमा तपाईँले देख्न सक्नुहुनेछ, यो वरिपरिको सिन हेर्न सक्नुहुनेछ, यहाँ यति घाटा भइरहेको छ। विशेष गरी त हामीले डढेलोबाट बच्न र डढेलोबाट वन जङ्गललाई जोगाउनु र आफू पनि जोगिन अति आवश्यक छ। डढेलो भन्ने चिज एक ठाउँमा लाग्यो भने सबै ठाउँमा त्यसले भ्याउँछ। त्यसैले यस्तो कसैलाई पनि नगर्नु हुन म अनुरोध गर्न चाहन्छु यसै भिडियो मार्फत। अब धेरै मैले बोलिनँ, तपाईँलाई देखाइरहेको छु मैले यो कति घाटा हुँदो रहेछ, कति नोक्सान हुँदो रहेछ भनेर तपाईँले देखिसक्नु भएको छ। म यसै विषयमा धेरै पनि बोल्दैन। यसै विषयमा यहाँको वन समितिले पनि विशेष चासो एकदमै वनको के कस्तो छ गतिविधि, को कताबाट आइरहेको छ भनेर एकदमै वनको हेरचाह रेखदेख वन समितिले पनि एकदमै कडाइका रूपमा अगाडि बढ्नुपर्ने मैले देखेको छु। आठबिस नगरपालिका वडा नम्बर 1 सात्तलाको श्री कालिका सामुदायिक वन उपभोक्ता समितिले भने धेरै लापरवाही गरेको देखिरहेका छौँ, तपाईँ हामीले देखेका छौँ र सात्तलावासीलाई पनि थाहा छ। त्यसैले यो वन समितिले चाहिँ एकदमै आफ्नो कामबद्ध रूपमा एकदमै अगाडि राम्रो तरिकाले एकदमै नियम पालना गरेर एकदमै चारैतिर आफ्नो सेक्युरिटीहरू राखेर यो डढेलो लाग्ने समयमा भने एकदमै केयर गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु यसै भिडियो मार्फत।
तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा यस्तै आउने भिडियो सबैभन्दा पहिला तपाईँलाई पुग्नेछ। धन्यवाद।